Sabasta Entertainment. Fresh news.
नमस्कार। कविराजलाई एकदम thank you, विकास सरलाई पनि thank you. गीतमा, ए गीतमा होइन, सिनेमामा अवसर दिनुभयो, अवसर दिनुभयो। बाँकी तपाईँहरूको के प्रश्न छ? सायद अब आज गीतको रिलिज छ, अब गीतसँग रिलेटेड त म छैन, सिनेमासँग मात्र रिलेटेड छु। सो केही क्वेरी छ भनेदेखि जाउँ पछिल्लोतिर। तपाईँलाई कस्तो लाग्छ गीत? मेरो डान्स कस्तो लाग्यो? प्रियङ्काको मेरो एकदम राम्रो छ। हजुर, होइन, त्यो सिनेमासँग आबद्ध भयो। अब गीतभन्दा पनि सिनेमासँग रहेर कुरा गर्छु, किनकि गीतमा हामी दुईजना नै प्रस्तुत छैनौँ। त्यो गीतमा सिनेमा गीत जतिको राम्रो, गीत जतिको अब्बल देख्नुभएको छ, सिनेमा पनि भोलिको दिनमा त्यतिकै अब्बल देख्नुहुन्छ भन्ने चाहिँ नि विश्वास मैले र हाम्रो टिमले राखेको छौँ। अब बाँकी त आज गीत रिलिज हो, यहाँ सबभन्दा धेरै बोल्ने मैले र प्रियङ्काले हो। प्रियङ्का विकासलाई हाँस्नुहुन्छ।
First of all, thank you so much, सबैजना यहाँ आइदिनु भयो हाम्रो यो निमन्त्रणामा। एन्ड अब हजार जुनीसम्म फर्स्ट टाइम मैले विकास अङ्कलसँग अब काम गर्ने एउटा अवसर पाएँ। That was really very good. अनि एकदमै रमाइलोसँग काम गर्न पाएँ, स्पेसली सिक्किममा गएर जुन यो एमजी रोड गीतमा सुट गर्ने बेलामा चाहिँ गाह्रो पनि भएको थियो। अब त्यो स्टेपहरू जति देखिँदा सजिलो थियो त्यति सजिलो थिएन कवितै। अनि प्लस अब त्यहाँनिर अब हामीलाई वेदरले पनि बेला बेलामा अलिकति असर पारिरहेको थियो। त्यसले गर्दा जस अब काम गर्दाखेरि चाहिँ एकदमै रमाइलो भयो, रमाइलोसँग काम गर्न पाएँ। अब स्वस्तिमा अखिलेशसँग एकदमै राम्रोसँग एउटा राम्रो बन्डिङ पनि बन्यो मुभीमा काम गर्दाखेरि। जस हजार जुनीसम्म चाहिँ एउटा एकदमै मेमोरेबल मुभी चाहिँ बनेको छ। Thank you so much.
नमस्ते, यहाँ उपस्थित सबैमाझ नमस्कार। लाइक अलवेज आज पनि यहाँहरूको यस्तो गहिरो उपस्थिति देख्दा, बाक्लो उपस्थिति देख्दा एकदमै राम्रो लागिरहेछ। Thank you so much जुन साथमा यहाँहरूले आज हामीलाई दिनुभएको छ। र आज गीत रिलिज छ, यहाँहरूले देखि नै हाल्नुभयो। मलाई पनि सुन्ने बित्तिकै मन परेको गीत थियो यो एमजी रोडेमा। र म यो गीतमा नभए तापनि हामी सुटिङमा हुँदाखेरि हामी यो गीतमा यति नाच्यौँ, यति नाच्यौँ होइन, स्पेसली एन क्लबमा, because त्यतिखेर स्वस्तिमा पनि थिएन, सलोन पनि थिएन। सो अखिलेश र म हामी यति नाच्यौँ यो गीतमा द्याट मलाई पनि कण्ठ भइसकेको थियो यो गीत। अनि एकदमै मिठो गीत छ, कोरियोग्राफी पनि एकदमै राम्रो। कविजी त जहिले पनि हिज अल आफ्नो बार आफैले नै रेज गर्नुहुन्छ उहाँले एभ्री टाइम। सो यसपालि पनि गर्नुभएको छ। र हाम्रो एक्टर्सहरू पनि I thought एकदमै राम्रो देख्नु भएको छ, एकदम क्युट देख्नु भएको छ तिनैजनालाई। एन्ड त्यो जुन लेभलको ग्रान्डनेस देखिन्छ यो गीतमा, कोरियोग्राफी वाइज अनि कोरस वाइज अनि लोकेसन वाइज र इभन गीत, I think यो डिफ्रेन्ट प्रकारको गीत चाहिँ बन्यो हाम्रो लागि जस्तो लाग्छ है मलाई। लिरिक्सको वेमा हेर्ने हो भने पनि र जुन प्रकारको गीत छ, सो डिफ्रेन्ट छ, रमाइलो छ। I think दर्शकले मन पराइदिनुहुन्छ होला। र अब यो गीतमा म छुइनँ, सो गीतभन्दा बाहिर पनि कुराकानी गर्छु। हजार जुनीसम्म चाहिँ मेरो लागि एकदम स्पेसल फिल्म छ। एभ्री टाइम स्पेसल हुन्छ विकास दाईसँग काम गर्दा। मेरो फिफ्थ टाइम हो विकास दाईसँग काम गरेको र एभ्री टाइम काम गर्दाखेरि यस्तो ब्युटिफुल एक्सपिरियन्स हुन्छ। सुटिङ गरेको काम गरेको जस्तो फिलै हुँदैन कहिले पनि। It's like a family जो यसपालि चाहिँ काठमाडौँ नेपालबाट बाहिर गएर हलिडे गर्न गएको जस्तो फिल भएको थियो मलाई। एकदमै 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 रमाइलो भएको थियो। र विकास दाईको जुन स्टोरी टेलिङ अनि जुन एकदमै स्टोरीलाई एकदम मार्मिक ढङ्गले प्रेजेन्ट गर्न सक्ने उहाँको एकदमै अब्बल क्षमता छ जस्तो लाग्छ मलाई। र यो फिल्ममा पनि यहाँहरूले देख्नुहुन्छ, it's a very intense अब लभ स्टोरी पनि भनौँ, तर love, family, emotional every part देख्नुहुन्छ हजार जुनीसम्ममा। र यो पहिलो गीत हो र सामीको दाइले भन्नुभएको जस्तो धेरै गीतहरू छन् यो चलचित्रमा, त्यसैले धेरै अगाडिबाट गीत बिस्तारै रिलिज गर्दै जानुपर्छ। So I am very excited for the movie र I am very excited यहाँहरूलाई पनि अरू पनि कन्टेन्टहरू बिस्तारै यहाँहरूले देख्दै जानुहुन्छ। तर I think it's एकदम राम्रो भएको छ जस्तो लागिरहेको छ मलाई यो movie in terms of story, content, performance भएर, तर लोकेसन वाइज पनि it's very fresh, it's very different र एकदम ठुलो कास्ट अन्सम्बल छ। I think you guys will enjoy. Thank you so much. Thank you Vikas Dai for having me on board like every time. I love you. Thank you everyone for being here.
Hello everyone. First of all, I'd like to thank my director, Bikash Dai, and also the producer, Vishal Chamling Dai, and also the choreographer for teaching me the steps, because I'm new to this Nepali thing.
म पहिला कहिले पनि ननाचेको नेपाली गीतहरूमा, होइन? And the first time it was really difficult for me to grab the steps. So I hope you guys like this song, because even I watched it for the first time and I was more excited than you guys. And the song also got postponed a few twice, twice, maybe thrice, yeah. So I hope you guys like the song. Thank you. The experience, all my co-stars were like family, they were so supportive, they were so friendly. They didn't make me feel like I was new, so supportive. Like, मलाई dialogues अलिक बोल्न साह्रो पर्थ्यो, so they taught me how to deliver the dialogue, especially Aryan Dai. So I'd like to thank everyone and hope you guys like the movie. Thank you.
नमस्ते सबैजनालाई। नमस्ते। नमस्ते। Thank you very much first of all सबैजना यहाँ आइदिनु भएकोमा चाहिँ। सो त्यही हो, सङ रिलिज भयो होइन, सबैजना एक्सपिरियन्स सेयर गरिहाल्नु, अलमोस्ट त्यही नै हो एक्सपिरियन्स चाहिँ। विकास दाईसँग चाहिँ it's my third time मैले काम गरेको, छक्का पन्जा 2, दाई नभन्नु 5 एन्ड यो मुभी। र विकास दाईसँग जहिले पनि काम गर्दाखेरि ड्याडी जस्तो हुन्छ। योपालि त मलाई धेरै कराउनु भयो, म रोएँ पनि, सेटमा झगडा पनि पऱ्यो विकास दाईसँग। सो योपालि अलिक प्रेसर पनि भइरहेको थियो, because हामी सिक्किममा अब आउट अफ कन्ट्री सुट भएको भएर चाहिँ अलिक धेरै प्रेसर भइरहेको थियो होइन। सो त्यो बेलामा अलिकति विकास दाईले कराउनु पनि हुन्थ्यो, अलिक म रोएँ पनि सेटमा। सो रमाइलो एक्सपिरियन्स भयो। जहिले पनि अब हुन्छ नि दाई भन्छु, तर मेरो ड्याडी मलाई छोरी छोरी जस्तो गर्नुहुन्छ विकास दाई। It's always good working with him. र प्रियङ्का दिदीसँग त I think मेरो त काम भइरहेको सँगसँगै एभ्री फिल्ममा त हामी सँगै भइरहेको हुन्छ। कवि दाईसँग पनि I think it's fourth fifth कति टाइम, आर्यन दाईसँग फर्स्ट टाइम, सलोनसँग सेकेन्ड, अखिलेशसँग फर्स्ट टाइम, सबैजनासँग काम गर्न एकदम रमाइलो भयो। सामिप्य दाईको स्क्रिप्टमा I think second time. So त्यही एक्सपिरियन्स एकदमै रमाइलो भयो फिल्म गर्दाखेरि। गीत गर्दाखेरि पनि I think it took almost 5-6 days, अलिक प्रेसरमै भएको थियो काम पनि, because अब आफ्नो देशबाट बाहिर गइसकेपछि अलिकति प्रेसर त भइहाल्छ भन्दा भन्दै। तर अखिलेशले चाहिँ यस्तो फिल गराएको थियो सिक्किममा गइसकेपछि कि हुन्छ नि it's my place, अब तिमीहरू हाम्रो गेस्ट हो भनेर जस्तो हुन्छ नि, त्यस्तो फिल गराउँथ्यो हामीलाई चाहिँ। सो thank you अखिलेशलाई पनि र सबै सबै को स्टार्सहरूलाई thank you very much and thank you विकास दाई र विशाल दाई पनि आज हुनुहुन्न I think. विकास चामलिङ दाई हाम्रो जो प्रड्युसर हुनुहुन्छ, is such a gentleman, एकदमै राम्रो मान्छे, आज यहाँ उपस्थित हुनुहुन्न, उहाँलाई पनि हामी एकदमै I think सम्झन चाहन्छौँ। Thank you विशाल दाई, thank you विकास दाई and thank you team.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.